सेवा नमस्कार, welcome back my new video। साथीहरू सबैजना सन्चै हुन्छ होला। तिहार लाग्यो, अब भोलि चाहिँ तिहार हो, ह्याप्पी तिहार, भाइटिका। त्यही भएर म आज बिहानै चाहिँ अहिले ओइलिन्छ नि त फुल, त्यही भएर म बिहानै फुल टिप्नु हिँडेको। यहाँ चाहिँ मेरो फुल टिप्ने, यो चाहिँ हामी टोङवात भन्छौँ हाम्रो भाषाबाट। यहाँ अब टिपेर ल्याउनु पर्ने। यो साल चाहिँ खासै फुल रोप्नु भएन छ मम्मीहरूले, यहाँ माथि अलिकति रोप्नु भएको रहेछ, तर हामी फुल लाउने पनि थोरैजनै छौँ। उमेश भाइ पनि यो साल चाहिँ आएन, एकजना घट्यो, अनि हामी 5-6 जना छौँ। मेरो फुल लगाइदिने चाहिँ 6 जना हुनुहुन्छ। फुल पनि थोरै थोरै छ यो साल। फुल टिप्नु हिँडेको यस्तो उकालोमा सास पनि स्या स्या र फ्याफ्या हुँदैछ। फुल टिप्ने ठाउँ चाहिँ यता मासतिर हो, अब जाँदैछु म। यता चाहिँ बुवाको सब्जीबारी, यहाँनिर भर्खर के को बिउ भयो यो, प्याज होला सायद, भर्खर उम्रिँदैछ, त लसुन जस्तो छ। उनले चाहिँ अहिले चाहिँ खासै केही रहेनछ सब्जीहरू। टमाटर यहाँको सकिएछ, तलतिर अलिअलि खोर्सानीहरू छ। यता भर्खर भर्खरको टमाटरको बोट रहेछ। यताको बैगुन त उयो भइसकेछ। सब्जी खासै रहेनछ अचेल। यो चाहिँ गाजरको बोट जस्तै छ, धनियाँ। यता चाहिँ फुलकोपी र बन्दाकोपी रहेछ, तर भएकै छैन, भर्खर भर्खरै। ए यहाँ चाहिँ एउटा फुलेछ है, भर्खर फुलेकै छैन रहेछ। सब्जी त खासै केही रहेनछ अचेल। मेरो फुलबारी चाहिँ यता हो। अब म पुग्नु लागेँ। यो चाहिँ बोडी, बोडी कतिको फल्ने हो यो चाहिँ, अलिअलि त छ जस्तो छ, गाह्रो छ। फुल टिप्नु हिँडेको म चाहिँ। हाम्रो मम्मीले फुल चाहिँ यता मासतिर रोप्नु भएको रहेछ कि, त्यही भएर। ए तल्लो काल्ला पनि थिएछ, तर यहाँ चाहिँ तल्तिर रहेछ। मेरो फुलबारी चाहिँ यता यता यसरी छ है, उतातिर मजाले देखेको छैन। त्यो अझै यी फुल नै बाँकी छ, कोपिलै छ। यहाँ नि अलिकति चाहिँ फुलेछ, यसरी पनि टिप्छु म। यस्तो पनि चाहिन्छ ठुङ्गा पनि, त्यही भएर यस्तोवाला यस्तो भर्खर फुल्दैछ यी साथीहरू। फुलै यो साल अलिक मजाले फुलेको छैन। यसरी यहाँ चाहिँ अलिक ठुल्ठुलो भन्दा नि अलिक फुले सासानै छ। यहाँनिर फुल टिप्नु पर्ने छ यसरी। यो हामी चाहिँ प्राय हाम्रोतिर चाहिँ फुल चाहिँ छेउछेउमा रोप्छ कि, यो कोदोबारीको छेउछेउमा रोप्छ। यो चाहिँ मम्मीले नभ्याएर धेरै रोप्नु भएन छ। फुल पनि ठिक ठिकै छ अलिअलि, तर हामीलाई पुग्छ होला भनेको। हेरौँ कति माला हुन्छ। यहाँ छ एउटा। ल अब यता तल्लो काल्ला छ, यता मेरो बारीमा फुल यति हो, 3 काल्ला रहेछ, त्यतिमै रोप्नु भएछ मम्मीले। यो त्यो त्यो मजै मेरो थुन चाहिँ भर्दैन जस्तो छ, कता हौ खासै फुल फुलेकै छैन। कोही कोही के कोही कोही मात्र फुलेको छ, कोही कोपिलै छ। मेरो फुल चाहिँ एक काल्लाको टिपिसकेँ। कति भयो भने मेरो एक काल्लाको फुल यति भयो भर्खर। अब म चाहिँ खाजा टिपेर आउँछु। अरे एउटा खाजा देखेँ मैले, हेर्नुहोस् त साथीहरू, घरमा खाजा फलिरह अम्बक ठिक्क पाकिरहेको रहेछ, यसलाई टिपेर खाने हो।
यसको बोक्रा चाहिँ खाइँदैन कि खासै। Nice tasty. गाउँको अर्ग्यानिक अम्बक मिठो छ। हाम्रो चाहिँ अम्बकको बोटै बोट हुन्छ। यो एउटा भयो, उता एउटा छ, ऊ त्यहाँ छ एउटा, ऊ यता पनि छ, तल्लोपट्टि पनि छ। अम्बकको बोट त धेरै छ, दामी छ। म चाहिँ अब अम्बक टिपेर खाएँ, अनि फेरि टिप्न सुरु, टिप्न सुरु। फुल यता छ। अब यो अनि तल्लो यति मात्रै हो मेरो फुल यो सालको जुगाड। फुल चाहिँ यसरी टिप्नु पर्ने हुन्छ, टक्लक्क टक्लक्क। फुलै अलिअलि फुल्या छ, अलिअलि फुल्या छैन, प्रायः कोपिलै छ। हामी चाहिँ प्रायः बिहानै फुल टिप्छौँ। बिहान चाहिँ अलिअलि शीत पनि हुन्छ नि त, त्यही भएर अलिक फुल अहिले दिउँसो त फेरि घामले ओइलिजान्छ, त्यही भएर बिहानै टिप्नुपर्ने हुन्छ फुल। म चाहिँ एक्लै फुल टिप्नु गएको, भिडियो बनाइदिने मान्छे पनि छैन, त्यही भएर मैले सुन्तलाको बोटमा अड्काइरहेको छु मेरो फोन। मैले यो बोटको टिपिसकेँ। यो चाहिँ कहाँ भने नि साथीहरू, बोटमा यो के को पात, यो कोदोको पातले अड्काएर मैले भिडियो बनाएको अहिले यहाँको फुल टिपेको। अब के गर्नु, जुगाड त गर्नु परिहाल्यो नि त होइन, अलिअलि उयो मान्छे छैन भिडियो बनाइदिने मान्छे, भिडियो बनाउनु मन लागेपछि जुगाड गर्नु पर्यो। यहाँ पनि छ फुल, यो चाहिँ यो चाहिँ उयोमा छ क्या, ओझेलमा, त्यही भएर अझै पनि शीत छ। यसको चाहिँ मजाले घाम पुगेको छैन नि त यहाँ ओझेलमा, त्यही भएर मजाले शीत, यस्तो शीत छ। बिहान चाहिँ अलिक शीत हुन्छ कि यसरी पानी, त्यही भएर अलिक ओसिँदैन, ओइलिँदैन अलिक। अब यो फुल टिपेर लगेर घरभित्र राख्ने हो। यता त आछु शीतै शीत रह यतिरी। अब यति छ मेरो टिप्ने, यता यता यति मात्रै छ मेरो ठुल्ठुलोवाला फुल। यो पनि चाहिन्छ। अनि मैले टिपेको यो चाहिँ यो के भन्छ, कलश बनाउँदाखेरि चाहिन्छ, त्यसमा टिपेको। फाइनली टिपिसकेँ मेरो फुल, एक थुन्चे नि भएन, यति मात्रै भयो। मेरो फुल टिपिसकेँ, यति भयो, एक थुन्चे पनि भएन यो साल चाहिँ। पहिला चाहिँ एक थुन्चे अलिक बेसी नै हुन्थ्यो, यो साल चाहिँ यति नै भयो। अब फुल टिपिसकेँ म, अब घरतिर जानुपर्ने हुन्छ। हाम्रो बाबाको सब्जीबारी यो भर्खर यता रोप्नु भएको भर्खर छ, के भन्छ टमाटर, उता मुला चाहिँ खाने बेला भयो। यो फुलकोपी, बन्दाकोपी, अनि उता चाहिँ के छ हौ, खोर्सानी छ, खोर्सानीको बोट अच्छा, खोर्सानी फलिरहेछ पुरा, डल्ले खोर्सानी। टिप्ने बेला भएको रहेछ खोर्सानीको बोट। मुला चाहिँ टन्नै रहेछ। चाहिँ तिन पाने पाक्दैछ साथीहरू, तिन पाने तातेको रहेनछ। काकीको तिन पाने, काकी यहाँ चारो काट्नु हुँदैछ। हेलो काकी, काकी यहाँ चारो काट्दै तिन पाने पकाउनु हुँदैछ। म चाहिँ फुल टिपेर आएँ।
सरू दिदी यहाँ भाँडा माझ्नु हुँदैछ पुरा सुई सुई लाएर नि दिदी। अनि म चाहिँ फुल टिपेर घर आइपुगेको फाइनल्ली। यो चाहिँ हाम्रो दुई घरको ठाङ्रा, मकैको ठाङ्रा, उता पल्लो घर चाहिँ देवाहरूको घर, यो चाहिँ हाम्रो घर, अनि यो चाहिँ काकाहरूको घर। काकाहरूको र हाम्रो चाहिँ एउटै आँगन हो यो। त्यो चाहिँ देवाहरूको। फुल टिपेर आएँ। अनि हाम्रो चाहिँ तल्लो काल्लामा मम्मी के गर्नुहुँदैछ? हाय हाय हाय, गर्मी घाम माउ।
हेलो हेलो।
अब चाहिँ म फुल उन्न लागेको, मेरो फुल यति छ। मेरो माला चाहिँ उनिसकेँ। कतिवटा छ भने एक, अब यो चाहिँ बाहिर सिटमा राख्नु पर्ने हुन्छ। 2 3 4 5 6 7, 7 माला। यो चाहिँ टाउकोमाथि राख्ने कबडी के पगडी, कबडी पो भन्दो रहेछ। 1 2 3, यो चाहिँ तिनजनाले काका बाबा सन्देशको लागि, भाइको लागि। सन्देश चाहिँ यहाँ पिठो मुछ्ने कार्यक्रम गर्दैछ। पिठोको मुछ्नु मजा आइरहेछ। Guys hello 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 hello, कस्तो मान्छे हौ, बोल्दैन त।
यसै घरको आमै बाबै बापे जस्तो टपिरहन् कुखुरा चल्ला खोलिदिँदाखेरि आँगनै राखुन् गाई भैँसी गाई भैँसी फुकाउँदाखेरि बाटो ढाकुन् ढाकी जाउन् ढाकीमा जाउन्।